नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। बैतडीमा सडक खोल्ने विषयमा विवाद, मानिसमाथि डोजर प्रयोग भएपछि चौतर्फी आलोचना। तिहारलाई अनुशासित, मर्यादित, सभ्य र मितव्यापी रूपमा मनाउन गृह मन्त्रालयको अनुरोध। शान्ति र सुव्यवस्था कायम गर्न गृह मातहतका निकाय 24 घण्टा परिचालन। विभिन्न राजनीतिक समस्याको समाधानका लागि सरकार गम्भीर। बाहिर मिडियामा आएको जस्तो विवाद दुई अध्यक्ष बीचमा नभएको नेकपाका नेता पौडेलको दावी। र वुमन च्याम्पियन लिग क्रिकेटमा विराटनगरलाई हराउँदै काठमाडौँ फाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। सडक निर्माणको विषयमा बैतडीमा विवाद हुँदा सडक खनिरहेको डोजरले आक्रमण गर्दा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ।
दशरथ चन्द नगरपालिका 9 ग्वाललेकमा कच्ची सडक निर्माणका विषयमा विवाद भएपछि डोजर चालकले डोजर मार्फत आक्रमण गर्दा स्थानीय गौरा जोशी र सुरेश प्रसाद जोशी गम्भीर घाइते भएका हुन्। घाइतेमध्ये गौरा अचेत छिन्। गौरालाई चालकले डोजरको बकेटले आक्रमण गरेको भिडियोमा देखिन्छ। गम्भीर घाइते दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडी लगिएकोमा त्यहाँ उपचार हुन नसकेपछि कोहलपुर रेफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। प्रहरीका अनुसार सुरेन्द्र प्रसाद जोशी, नारायण जोशी, सन्तोष जोशी, पुष्कर जोशी, दिनेश जोशी, भोजराज जोशी र धर्मानन्द जोशी घाइते भएका छन्। सुन्नाखानदेखि पारसम्मको सडक निर्माणका विषयमा दुई पक्षबीच कुराकानी नमिल्दा झडप भएको थियो। यसैबीच सडक निर्माणका विषयमा गाउँले बीच विवाद हुँदा डोजरले एक स्थानीय महिलालाई हुत्याउने डोजर चालक पक्राउ परेका छन्। डोजर चालकले महिलालाई डोजरले हुत्याएको भिडियो सार्वजनिक भएपछि दशरथचन्द नगरपालिका 2 देही माण्डौका किशोर बोहरालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीका नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। बोहरामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसका साथै अन्य 3 जनालाई पनि पक्राउ गरी अनुसन्धान थालिएको छ। झडप गर्ने दुवै पक्षका गरी अन्य 3 जना पनि पक्राउ परेको भए पनि नाम भने खुलाइएको छैन।
जापानका सम्राट नोरुहितोको गद्दी आरोहणका विशेष समारोहको भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी र भारतका राष्ट्रपति रामनाथ कोविन्द बीच भेटवार्ता भएको छ। राष्ट्रपति भएपछि यो उहाँहरूको पहिलो भेटघाट हो।
सो अवसरमा भारतीय राष्ट्रपति कोविन्दले आफूलाई नेपाल भ्रमण गर्न निमन्त्रणा दिएकोमा राष्ट्रपति भण्डारीलाई धन्यवाद व्यक्त गर्दै भ्रमणको निमन्त्रणा स्वीकारी कूटनीतिक तहबाट भ्रमणको व्यवस्था मिलाइने जानकारी दिनुभयो। सन् 2006मा सांसद हुँदा भने कोविन्दले नेपाल भ्रमण गरिसक्नु भएको छ। सो अवसरमा दुवै पक्षबाट नेपाल भारत सम्बन्धमा सन्तोष व्यक्त गर्दै यसलाई अझ व्यापक, फराकिलो, गहन र बहुआयामिक बनाइने दृढता व्यक्त गरियो। भारतबाट सहयोग प्राप्त आयोजनाहरूले नेपालमा तीव्रता पाएका बारे छलफल हुनका साथै पेट्रोलियम पाइपलाइन निर्धारित समयभन्दा छिटो बन्नु नमुना योग्य काम भएको भेटवार्तामा उल्लेख गरिएको परराष्ट्र सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। दुवै पक्षले अन्य आयोजना पनि छिट्टै बन्ने विश्वास व्यक्त गरे। दुवै देशका प्रधानमन्त्रीहरूको गत वर्ष अप्रिल र जुनमा भएको भेटघाटपछि अरुण तेस्रो, पञ्चेश्वर तराई सडक, एकीकृत भन्सार जाँच चौकी, रेलवे आदि परियोजनाले तीव्रताका साथ गति लिएको जनाइएको छ। नेपालले गुरु नानकको जन्म जयन्तीमा 3 थरी सिक्का निष्कासन गरेकामा र गान्धी जयन्तीमा प्रकाशित कृतिमा प्रधानमन्त्री केपी ओली शर्माको लेख समेटिएकामा पनि भारतले नेपाललाई धन्यवाद दिएको छ। नेपालका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सचिव शङ्करदास बैरागी, जापानका लागि नेपालका राजदूत प्रतिभा राणा, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी तथा परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च पदस्थ अधिकारी एवं भारतीय पक्षबाट विदेश सचिव विजय गोखले, जापानका लागि भारतीय राजदूत सञ्जय वर्मा लगायत सहभागी हुनुहुन्थ्यो।
राष्ट्रिय सांस्कृतिक पहिचान र गौरव बोकेको नेपालीको महत्त्वपूर्ण चाड यमपञ्चक तिहारलाई अनुशासित, मर्यादित, सभ्य र मितव्यापी रूपमा मनाउन गृह मन्त्रालयले सबैमा अनुरोध गरेको छ।
वैमनस्य र तिक्तता त्यागेर आपसी सद्भाव, समन्वय र मित्रता अभिवृद्धि गरी चाड मनाउन अनुरोध गर्दै मन्त्रालयले विकृतिपूर्ण क्रियाकलाप भए गरेमा कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै स्थानीय प्रशासनबाट तोकिएको समय अवधि र प्रक्रियाको परिपालन गरी देउसी भैलो कार्यक्रमलाई मनोरञ्जनात्मक रूपमा मात्र लिएर आयोजना गर्न आग्रह गर्दै कुनै अनुचित दबावमूलक माग राखेर पत्राचार नगर्न भनेको छ। लागु पदार्थ निषेध र मदिरा नियन्त्रण अभियानलाई उच्च प्राथमिकतामा राखेर विविध कार्यक्रम सञ्चालनमा ल्याएको सन्दर्भमा त्यसको परिपालन गर्न आग्रह गर्दै मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ। यमपञ्चक तिहारको समयमा यात्रुहरूको सहज आवागमनका लागि र सुपथ मूल्यमा गुणस्तरयुक्त खाद्यान्नको सहज उपलब्धता तथा शान्ति र सुव्यवस्था कायम गर्न गृह मन्त्रालयले मातहतका निकायलाई 24 घण्टा परिचालन गरिएको जनाएको छ। जिल्लागत रूपमा चाडबाड केन्द्रित विशेष सुरक्षा योजना बनाई लागू गरिसकिएको भन्दै मन्त्रालयले उक्त कार्यमा यातायात व्यवसायी, सञ्चारकर्मी लगायत सबैले सामाजिक उत्तरदायित्व अन्तर्गत आआफ्नो तर्फबाट सेवा पुर्याउन आग्रह गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले दुई अध्यक्षबीच कुनै खटपट नभएको स्पष्ट पार्नु भएको छ।
आफ्ना आफ्ना भिन्न सोच र शैलीका कारण केही असमझदारी भएको जस्तो देखिए पनि बाहिर मिडियामा आएको जस्तो विवाद दुई अध्यक्ष बीचमा नभएको पौडेलले दावी गर्नुभयो। मंगलबार संवाद चौतारीले काठमाडौँमा आयोजना गरेको अन्तर संवाद कार्यक्रममा बोल्दै नेता पौडेलले ओली र प्रचण्डको बीचमा अहिले विवाद भयो भने देशकै लागि दुर्भाग्य हुने बताउनुभयो। दुई नेताका बीचमा भएको सहमति कार्यान्वयन भएर नै अगाडि बढ्नुपर्ने पक्षमा सिङ्गो पार्टी रहेकाले केही असमझदारी भए पनि वार्ता र छलफलबाट नै समाधान गरिनुपर्ने उहाँले बताउनुभयो। देशको आर्थिक तथा सामाजिक विकासका लागि नेकपाको नेतृत्व मिल्नुको विकल्प नभएको उहाँको भनाइ थियो। नेता पौडेलले पछिल्लो समय देखा परेका विभिन्न राजनीतिक समस्याको समाधानका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
अहिले नेकपा फुट्ने, नेकपा टुट्ने, नेकपा विभाजन हुने स्थिति बिल्कुल होइन, त्यो सम्भव छैन र त्यो हुँदा पनि हुँदैन। त्यो प्रकारको समाचार बनाएर समाचार दिएर न नेपाललाई फाइदा छ, न अहिले सरकारलाई फाइदा छ, न जनतालाई फाइदा छ, न के अरे मत हाल्ने जनप्रतिनिधिहरूलाई फाइदा छ। त्यस कारणले यो हुँदै नहुने कुरा हामीले अनुमान गर्नु चाहिँ सही छैन। यद्यपि अनुमान यस्तो पनि छ भनेर उहाँले राख्नुभयो, त्यो चाहिँ अनुमान मात्रै हो, त्यो हुँदैन। अब दुई पार्टीका दुईटा अध्यक्ष भएको हुँदाखेरि दुईटा पाइलट चाहिँ मान्नु एकछिन परिकल्पना गर्नुहोस्। आज पनि दुई तिनवटा मिडियामा, दुईटा चाहिँ ठुलै अखबारमा मैले त्यो न्युज पढेँ। फरक ठाउँमा बस्यो भने पनि एउटालाई एकचोटि खोकी लाग्ला, अर्कोलाई त्यही टाइममा खोकी नलाग्न सक्छ। झन् सम्हाल्ने, झन् एक दुईटा कतिपय रिस उठ्यो भनेर कसैलाई उभ्याइयो भने त्यसले जिम्मै लिन सक्दैन भनेदेखि उभ्याएको मान्छेले झन् चाहिँ टिकेर अगाडि बढाउनै सक्दैन। यति भनेपछि तपाईँले बुझ्नुभएको छ, हिजो चाहिँ परिवर्तनको बेलामा जुन पार्टीहरूले जिम्मा लिए त्यही पार्टीहरूले नै विकास समृद्धिको नेतृत्व गर्न सक्ने वा प्रतिस्पर्धा गरेर अर्को आउने, अरू विधिले होइन, दलीय प्रतिस्पर्धा संविधानमा गरेको व्यवस्था अनुरूप नै प्रतिस्पर्धा गरेर नै पार्टी खोलेर प्रतिस्पर्धा गरेर जनतालाई कन्भिन्स गरेर एजेन्डा सम्प्रेषण गरेर अर्को पार्टी आउन सक्छ। त्यो विधि बाहेक कुनै पनि विधि छैन। त्यस कारणले हामीले अब चाहिँ यसरी नै जानु आजको निम्ति आवश्यक छ। त्यसो भएर प्रचण्ड र केपी ओलीजी विवादित भएर विवादित बनाउने होइन कि विवादित हुने होइन कि उहाँहरू अझ मिलेर देशका समस्याहरू सुल्झाउने। सदनभित्रका यस्ता कुरा उठाएका छन्, सभामुखको प्रसङ्ग त्यस्तो उठिरहेछ, छिमेकी मित्र राष्ट्रहरूका ठुल्ठुला भ्रमण भएका छन्, रेल र सुरुङ मार्ग बनाउने प्रसङ्ग चलाएको छ, यहाँ बजेट छैन, ठुल्ठुला हाइड्रो प्रोजेक्ट हामीले कुरा गरेका छौँ, ठुल्ठुला राजमार्गहरू बन्दैछन्, बजेट पुगिरहेका छैन, चार चारवटा चाहिँ एयरपोर्ट बन्दैछन्, कम्प्लिट गर्नु छ। यी पो हाम्रो आजका आवश्यकता हुन् त। यी आवश्यकता पुरा गर्नुको निम्ति मिल्नुको विकल्प छैन। त्यस कारण मिलेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। र म फेरि संश्लेषित रूपमा भन्न चाहन्छु, नेकपाका नेताहरू मिलेर नै यी समस्याहरू हल गर्ने गरी अगाडि बढ्छन्।
पूर्व सभामुख कृष्णबहादुर महराको विषयमा दुवै अध्यक्षले पार्टी र सरकारलाई बाधा नपुग्ने गरी अनुसन्धान सहज बनाउन सहयोग गरेको उहाँले बताउनुभयो। तत्कालीन सभामुखले नैतिकताका आधारमा राजीनामा दिएर अहिले अनुसन्धानको क्रममा रहेकाले अहिले नै नयाँ सभामुखको खोजी गर्न नहुने उहाँले बताउनुभयो।
महानगरीय प्रहरी अपराध महाशाखा टेकुले गायक दुर्गेश थापालाई बालाजुबाट नियन्त्रणमा लिएको छ। तिहारको छेको पारेर सार्वजनिक गीत ह्याप्पी तिहार चिसो बियरमा प्रयोग गरिएको शब्दका कारण विवादमा तानिएका गायक तथा मोडल थापा विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको थियो।
महानगरीय अपराध महाशाखाका एसएसपी सहकुल थापाले ह्याप्पी तिहार चिसो बियर बोलको विवादित गीतका विषयमा परेको उजुरीका आधारमा थापालाई नियन्त्रणमा लिइएको बताउनुभयो। दुर्गेश थापाले सार्वजनिक गरेको ह्याप्पी तिहार चिसो बियरमा एक निकाल गाँजा खानुपर्छ आज भन्ने जस्ता शब्द प्रयोग भएका छन्। उक्त गीत हटाउनु पर्ने माग गर्दै जिल्ला प्रशासनमा उजुरी परेको छ। तीजको समय बीच बीचमा बोलको गीत निकालेर चर्चामा आएका दुर्गेशको सो गीतबाट प्रदर्शनरत फिल्म छमाया छपकै टिमले प्रमोसनल गीत नै बनाएको छ। यसैबीच गायक तथा मोडल दुर्गेश थापाले विवादित तिहार गीत युट्युबबाट हटाएका छन्। प्रहरीको अनुरोधमा गायक थापाले विवादित गीत ह्याप्पी तिहार चिसो बियरलाई युट्युबबाट हटाएका हुन्।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सुनको भाउ मंगलबार 200 रुपियाँले सस्तो भएको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 70,200 रुपियाँमा कारोबार भएको हो।
सोमबारको तुलनामा भाउ तोलाको 200 रुपियाँले घटेको हो। यस्तै तेजाबी सुनको मूल्य पनि 200 रुपियाँले नै घटेर प्रति तोला 69,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यता चाँदीको मूल्य भने स्थिर नै रहेको छ। मङ्गलबार चाँदी प्रति तोला 850 रुपियाँमा कारोबार भइरहेको छ। तिहारसँगै नेपाली बजारमा सुन चाँदीको माग बढ्ने गर्दछ। माग बढ्दा मूल्य बढ्ने प्रवृत्ति रहन्छ। यद्यपि सुन चाँदीको भाउ बाह्य बजारमा निर्भर रहन्छ। सुन चाँदी पुरै आयातमा निर्भर रहेकाले विदेशी बजारमा मूल्य बढ्दा यहाँ पनि बढ्ने अनि घट्दा नेपालमा पनि घट्ने गर्छ। पछिल्लो समय सुन बजार अलि अस्थिर देखिएको छ। 2 महिना अघि बेसरी चुलिएको भाउ पछिल्लो समय खासै उतार चढाव देखिएको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको बेलो हरिजोन्ट सहरमा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 3 व्यक्तिको मृत्यु भएको छ। सोमबार भएको यस दुर्घटनामा परी अन्य 3 व्यक्ति घाइते भएको स्थानीय प्रहरीले जनाएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले जनाएको छ।
इन्जिनमा समस्या आएपछि राजधानी सहर मिनास गेराइज राज्यको आवासीय इलाकाको सडकमा सो विमान खसेको थियो। विमानले सडकमा गुडिरहेका 3वटा कारलाई ठक्कर दिएको र त्यस लगत्तै विमानमा आगलागी भएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार यस विमान विस्फोटमा परी 4वटा गाडी पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। विमानमा एक चालक र 3 यात्रु सवार थिए। विमानका एक व्यक्ति, कारका एक र एक पैदल यात्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। विमानका 3 र एक कार यात्री घाइते भएका छन्। घाइतेहरूको अवस्था चिन्ताजनक रहेको अस्पतालको भनाई उद्धृत गर्दै स्थानीय अधिकारीहरूले बताएका छन्। इल्हेअस सहरका लागि उडेको केही समयभित्रै विमान दुर्घटना भएको थियो। यसै वर्ष ब्राजिलको यही क्षेत्रको सडकमा 2वटा विमान दुर्घटना भइसकेका छन्।
अब खेल समाचार। CAT Queens Kathmandu women champion league क्रिकेटको फाइनलमा प्रवेश गरेको छ।
किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा मंगलबार भएको इलिमिनेटरमा विराटनगर टाइटन्सलाई 9 विकेटले पराजित गर्दै काठमाडौँ उपाधि नजिक पुगेको हो। अब काठमाडौँले उपाधिका लागि चितवन राइनोजसँग बिहिबार खेल्नेछ। चितवन लिगको शीर्ष स्थानमा रहँदै यसअघि फाइनल पुगिसकेको छ। विराटनगर भने प्रतियोगिताबाट बाहिरिएको छ। विराटनगरले दिएको 69 रनको सामान्य लक्ष्य काठमाडौँले 9 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। काठमाडौँका लागि कप्तान रुबिना छेत्रीले अभिजित 34 रन जोड्दा अप्सरी बेगमले अभिजित 27 रनको योगदान गरिन्। रोमा थापा 0 रनमा पेभिलियन फर्किन्। विराटनगरकी सोनु खड्काले 1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 17 ओभर 3 बलमा अलआउट हुँदै 68 रन बनाएको थियो। विराटनगरका लागि सोनु खड्काले सर्वाधिक 34 रन जोडिन्। यस्तै ज्योति पाण्डेले 12 तथा आरती बिडारीले 11 रन जोडिन्। विराटनगरलाई सस्तैमा समेट्न काठमाडौँकी कप्तान रुबिना छेत्रीले 4 विकेट लिइन्। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपियाँ पाउनेछन्। उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछ।
र पहिलो संस्करणको दक्षिण एसियाली अन्डर 16 नेटबल च्याम्पियनसिपको उपाधि श्रीलङ्काले जितेको छ।
लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा मंगलबार भएको फाइनलमा भारतलाई 42-28ले हराउँदै श्रीलङ्का च्याम्पियन बनेको हो। पहिलो क्वार्टरमा 8-8 को बराबरी खेलेको श्रीलङ्काले दोस्रो क्वार्टरमा भने 16-4 को अग्रता बनाएको थियो। यस्तो तेस्रो क्वार्टरमा 11-8ले अग्रता बनाएको श्रीलङ्का अन्तिम क्वार्टरमा 8-7ले पछि परे पनि उपाधिमा कब्जा जमाउन सफल भयो। च्याम्पियनसिपमा आयोजक नेपाल भने चौथो भएको छ। मंगलबार तेस्रो स्थानको लागि भएको खेलमा मालदिप्ससँग 35-25ले पराजित भएपछि नेपाल चौथो भएको हो। नेपाल नेटबल सङ्घले आयोजना गरेको च्याम्पियनसिपमा दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको थियो।
हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।